खुलिसकेको छ। मैले यसलाई धेरै कुरा भन्नु पनि पर्दैन। वास्तवमा हुप्सेकाेट गाउँपालिका भनेको अब 30,000 जनसङ्ख्या छ र यहाँ 3 तले गाउँपालिका छ। सबैभन्दा उच्च पहाडमा हाम्रो उच्च कोटिको कफी फल्छ। त्यहाँ चाहिँ असाध्यै चिसो, साँच्चै भन्ने हो भने नवलपुर होइन गण्डकी प्रदेशको नगरकोट भन्न सुहाउने हावापानी छ। त्यहाँ लगभग 1800 मिटर अग्लो उचाइमा छ र एकदमै हाम्रो परापूर्वकालमा जिजुबाजेहरूले परेकथान पहाड भनेर चिनिने एउटै पहाड, असाध्यै ठुलो पहाड छ, जहाँ निर्मसी जस्तो महत्त्वपूर्ण जडीबुटी त्यहाँ पाउँछ र पाखनवेदहरू, पाँचौले, निर्मसी जस्ता लगायतका एकदम अमूल्य जडीबुटीहरू हाम्रो पहाडमा हुन्छ र लालीगुराँस फुल्ने क्षेत्र हो हाम्रो माथिल्लो उचाइमा। र हामीले एक विद्यार्थी एक लालीगुराँस भन्ने कार्यक्रमसहित 75 सालको आर्थिक वर्षमा हामीले कार्यक्रम ल्यायौँ। हामीले लालीगुराँस 5-6 हजार लालीगुराँस रोपेर त्यसलाई चाहिँ जोगाइराखेका छौँ र एकदमै धेरै रङको लालीगुराँस फुल्ने पहाड छ हाम्रोमा। र हाम्रो उत्तरतिर फर्किँदा असाध्यै धेरै, नेपालमा सबैभन्दा धेरै धेरै हिमाल देख्न कहाँ पाइन्छ भन्यो भने सायद यही नै पहिलो ठाउँ होला, हाम्रो उत्तर भेगमा त्यति धेरै हिमालहरू देख्न पाइन्छ। दक्षिण फर्किँदा चारकोसे झाडी, भारतको सिमाना, नारायणी नदीले पटुका बाँधे जस्तो गरी बेरिएको तराईको अन्न फल्ने फाँटहरू देखिन्छ। उत्तरतिर काली गण्डकी बगेकी छन् र सौन्दर्यताको हिसाबले असाध्यै राम्रो र पर्यटनलाई चाहिँ आकर्षण दिने क्षेत्र छ। यसलाई गहना बनाउने क्षमता चाहिँ हामीले अलि राखिरहेका छैनौँ। र यो बिचको पहाडमा असाध्यै राम्रो बाख्रा पालनको चाहिँ व्यवसाय गर्न मिल्ने असाध्यै घसिलो डाले घाँसहरू हुने क्षेत्र छ। र यो तराई जहाँ थोरै भाग छ तर एकदमै अमूल्य अन्न उत्पादन हुने अन्नको उर्वरा भूमि छ यहाँ। यहाँ चाहिँ धान, मकै, गहुँ, फापर लगायतका यो चाहिँ तेलहन बालीहरू पनि उत्पादन गर्न सकिने यो तराईको फाँट छ। यो तराईको भाग चाहिँ र महेन्द्र राजमार्गसँग जोडिएको छ। 3 किलोमिटर राजमार्ग हाम्रो क्षेत्रमा पर्छ। यो बिचमा 40 किलो भन्ने ठाउँ छ, त्यहाँबाट हाम्रो गाउँपालिकाको वडा नम्बर 2 मा आउन जम्मा 5 किलोमिटर हिँड्यो भने हामी आफ्नो गाउँपालिकाभित्र प्रवेश गर्छौँ र तराईमा गैँडा हिँडेको हेर्न पाइन्छ, पहाडमा मजुर नाचेको देख्न पाइन्छ। र यहाँ घोरल भनेको लोपोन्मुख जनावर हो। घोरल संरक्षित क्षेत्र पनि हामीले घोषणा गरेका छौँ, घोरलहरू पाइन्छ। र यो चाहिँ असाध्यै सौन्दर्यता र जरायोहरू खेल्ने, जरायोहरू चाहिँ धेरै हुने त्यस्तो किसिमको ठाउँ छ। बँदेलहरू धेरै नै बँदेलहरू, हरिण, मृगहरू हेर्न पाइने त्यस्तो किसिमको ठाउँ छ। र यसलाई चाहिँ सुन्दरता थप्दै गर्दा आर्थिक वृद्धि गर्ने ज्ञान चाहिँ अलिकति कम छ हामीसित। त्यसकारण यसलाई जगेर्ना गरेर यहाँको मान्छेले चाहिँ यहीँ रमाउने, यहीँ खाने, यहाँ आउनेलाई पाल्ने र अरूलाई पनि अन्नदान गर्न सक्ने क्षमता हामीले राख्नुपर्नेछ। र त्यो मात्रै नभएर व्यावसायिक किसिमका युवाहरूलाई तयार गर्नको लागि हामीले चलाएको अभियान अलि अपुरो भइरहेको छ। हामी अघिल्लो कार्यकालदेखि नै किसानलाई बढी माया गर्ने र चाहिँ व्यावसायिक बनाउने हाम्रो हर प्रयत्न छ, तर त्यसलाई चाहिँ मलजल गरेर हुर्काउनको लागि अरू थप बल हामीलाई आवश्यक भएको हुनाले यही खोजीमा हामीले चाहिँ नारायण सरलाई भेटायौँ। र त्यो नारायण सर जोडिनेमा विद्यार्थी राम्रा तयार नभइकन, गुणस्तर नभइकन, शिक्षामा गुणस्तर नभइकन हामीले राम्रा जनशक्ति पाउँदैनौँ। राम्रा जनशक्ति तयार पनि गर्ने र त्यो जनशक्ति आफ्नै माटोमा कज्याउनको लागि पनि नारायण सर हाम्रो सूत्रधार हो, मैले त्यसकारण भनिरहेको छु। र नारायण सरको माध्यमबाट धेरै राम्रा राष्ट्रिय व्यक्तिहरूसँग परिचित गराउने प्रयत्न गरिरहनु भएको छ, जो कि गाउँमा बस्ने मान्छे पनि यस्तै बनिरहोस् भनेर। त्यसकारण हामीले पवन सरलाई भेटेका छौँ। पवन सरको परिचय आफैमा वजनदार छ र राष्ट्रिय रूपमा आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न सक्ने त्यो क्षमता नेपाली आमाको छोराले गराउँछ भन्ने कुरा हामीहरूले सिक्नु पर्यो, हाम्रा छोराछोरीले सिक्नु पर्यो, हाम्रो भोलिको सन्ततिले सिक्नु पर्यो, हाम्रा कर्महरूले हामीलाई बलवान बनाउँछ भन्ने कुरा पनि हामीले एकपटक मान्छेलाई नै भेटौँ न त भन्ने सबैको रहर, यहाँका किसानहरूको, यहाँका उद्यमी महिलाहरूको, यहाँको जनप्रतिनिधि, यहाँको कर्मचारी र सबै गाउँपालिका परिवारको त्यो आशा पलाएको हुनाले हामीले उहाँलाई दुःख दियौँ, यहाँसम्म आइदिनु भयो। र यहाँको वास्तविकता भनेको लगभग प्राकृतिक स्रोतले असाध्यै धनी छ। 3वटा असाध्यै ठुला, 4वटा असाध्यै ठुला खोलाहरू हाम्रै गाउँ भएर बगेर नारायणीमा मिसिन जान्छ।
एकदमै धेरै यसलाई प्रयोग गर्न हामीले जानिरहेका छैनौँ। वनको हिसाबले भन्ने हो भने यो हुप्सेकाेट गाउँपालिकामा एकदमै धेरै सामुदायिक वनहरू छन् र यहाँ जडीबुटी, राम्रा महँगा जडीबुटी प्राप्त गर्ने पहाड र तराईका क्षेत्रहरू छन् र यहाँ भएका चिजहरूलाई सदुपयोग गर्ने, बिक्री गर्ने, आम्दानीको स्रोत आफैले बनाउने कुरा ज्ञानमा चाहिँ अलिकति पछाडि परेका छौँ। र अर्को कुरा असाध्यै राम्रो मह उत्पादन हुने, हाम्रै गाउँमा एक हिसाबले त्यो उच्च पहाडमा चिउरीको घारी जङ्गल छ, त्यहाँ उत्पादन भएको मह औषधि हुन्छ भन्ने सुनेको, तर हामीले चाहिँ त्यसलाई प्रयोग गर्न सकिरहेका छैनौँ। र यहाँ व्यावसायिक भैँसी पालन गर्ने हाम्रा कृषकहरू हुनुहुन्छ, गाई पालन गर्ने कृषकहरू हुनुहुन्छ, कुखुरा व्यवसायीहरू हुनुहुन्छ, कालिज व्यवसायी हुनुहुन्छ, तर नाममात्रको भएर आम्दानीको स्रोत वृद्धि गर्न सकिरहेका छैनौँ। र तराईको क्षेत्रमा काँक्रा खेती अत्यन्त धेरै उत्पादन हुने र तरकारीहरू, विभिन्न तरकारीहरू यहाँ उत्पादन हुने तरकारी काली माटीमा हुप्सेकोटको तरकारी भनेर अलिकति फेमस पनि भएको छ। र त्योभन्दा फरक पहिचान के छ भन्दाखेरि यहाँ धान पकेट क्षेत्र पनि हामीले घोषणा गरिसकेका छौँ र धान राम्रो उत्पादन हुने क्षेत्र पनि हाम्रो छ। र चाहिँ यहाँ अलिक फरक कुरा के हुन्छ भन्दा तरुल यहाँ उत्पादन भएको तरुल नेपालको धेरै ठाउँमा पाउँदैन। तरुल एकदमै धेरै उत्पादन हुन्छ र त्यसको बिक्री गरेर आम्दानी गरेर यसलाई विभिन्न परिकारहरू बनाएर बेचेर यहाँका किसानहरूले जसले तरुल उत्पादन गर्नुहुन्छ आफ्नो जीवनस्तर माथि ल्याउन सकिरहनु भएको छैन। र यो पहाडी क्षेत्रमा अर्को बेसार र अदुवा खेती एकदमै राम्रो अदुवा खेती हुन्छ, कोदो उत्पादन हुन्छ। यो चिज महँगो छ, तर महँगोलाई उही आकाशको फल आँखा तरी मर भने जस्तो यहाँ जहिले पनि हामी गरिब छौँ, गरिबीले छोप्यो भन्ने मात्रै भइरहेको छ। उही कागलाई बेल पाक्यो हर्ष र विस्मात जस्तो बनेको छ। अब यसलाई खोलेर हेर्ने, यसलाई चाहिँ छर्लङ्ग पारेर आफूले आम्दानीको स्रोत वृद्धि गरेर खालि हामीले आयात गर्ने मात्रै होइन, यहाँ भएको चिजलाई निर्यात गर्ने तागत हामी राख्दछौँ भन्ने एक हिसाबले गाउँपालिकाले त्यो अभियान र यहाँका नागरिकको अनुहारलाई चाहिँ हसिलो बनाउने, बलियो बनाउने, निरोगी बनाउने हाम्रो प्रयत्नलाई सार्थक बनाउन पनि हाम्रा यस्ता पवन गोल्यान जस्ता व्यक्तिहरूको सदा खाँचो रहनेछ भन्ने हिसाबले पनि हामीले यहाँ बोलाएका छौँ। त्यसकारण पनि यहाँलाई हार्दिक हार्दिक गाउँपालिकाको तर्फबाट स्वागत गर्दछौँ र हाम्रो माटो संस्था त झन् अझै के के सुन्नु छ अब पछि नै जानकारी पाउला भन्दै समग्र रूपमा गाउँपालिकाको तर्फबाट यहाँहरूप्रति स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।